यो सार्वजनिक सुनवाई समारोहका आदरणीय अध्यक्ष, धरान उपमहानगरपालिका वार्ड नम्बर 6 का वडाध्यक्षज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुभएका नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, मैले चाहिँ अघि पछि त बहिनी नै भन्छु र सोद्धा पनि काठमाडौँ जाँदा नै हाम्रो बहिनी कहाँ गई छिन् भन्छु, जानुभएछ पनि भन्दिनँ, तर यहाँ चाहिँ अब संस्थागत भएको हुनाले केन्द्रीय सदस्य लक्ष्मी खतिवडाज्यू, वडा समितिका सदस्यज्यूहरू, पूर्व जनप्रतिनिधि, निवर्तमान जनप्रतिनिधि, विभिन्न सामाजिक सङ्घ संस्था, टोल विकास संस्था लगायतबाट पाल्नुभएका मान्यजन, वडाका कर्मचारी साथीहरू लगायत सबैमा अभिवादन व्यक्त गर्न चाहन्छु। यो सार्वजनिक सुनवाई वास्तवमा एक वर्षभित्र सेवा प्रवाह गर्दा के कस्ता विधि अपनाइए, त्यसमा कुनै साह्रो गाह्रो अप्ठ्यारो भयो भने त्यसबाट सिकेर अर्को साल त्यसलाई करेक्सन गर्ने, जस्तै यो गत वर्ष 80-81 को बजेट विनियोजनको कुरा, सेवा प्रवाह गर्ने कुरा लगायतमा के कस्ता राम्रा कुराहरू भए, वाहवाही प्राप्त गर्ने कुराहरू भए, ती कुराहरू यो साल निरन्तरता होस् अनि कहीँ कमी कमजोरी सच्याउनु पर्ने कुरा भयो भने त्यो सचियोस्। यो उद्देश्यका लागि यो कार्यक्रम गरिन्छ। यसमा बजेट विनियोजनका प्रक्रियादेखि सेवा प्रवाहसम्म र धेरै कुराहरू आएका छन्। यसका लागि सहभागी सबैलाई र यो व्यवस्थापन गर्ने आयोजक समेतलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। म धेरै कुरा भन्न चाहन्न, दुई तिनवटा कुरा मात्रै राख्न चाहन्छु। पहिलो कुरा, धेरै आएका कुराहरू सेवा प्रवाहका प्रक्रियाभन्दा पनि स्रोतका कुराहरू अथवा यो योजना त्यो योजना यी आवश्यकता परिपूर्ति भएको भए राम्रो हुन्थ्यो भन्ने वास्तवमा स्वाभाविक पनि हो। निराशाकै कुरा त गरेको होइन, मैले गर्न खोजेको पनि होइन, तर अहिले अलिकति मुलुकको चाहे त्यो सङ्घीय सरकारको बजेट हेर्नुहोस्, चाहे त्यो प्रदेशको हेर्नुहोस्, चाहे स्थानीय तहको, हामी यसो हेर्छौँ, वार्डले हेर्दा नगरपालिकाले दिएन, नगरले भन्छ प्रदेशले दिएन, प्रदेशले भन्छ सङ्घले दिएन। यो स्थिति जस्तै कि करिब करिब 18 खरबको बजेट केन्द्रमा कत्रो छ भन्दाखेरि विकास बजेट करिब 3 खरब पनि छैन। प्रदेशमा गएर हेर्नुभयो भने पहिले 46 अरब बनाएको बजेट प्रदेशले अहिले खुम्चिएर 35 अरब छ, त्यो पनि 3 अरब घाटा बजेट छ। अनि त्यसमा पनि दायित्व र प्रशासनिक खर्च गर्दाखेरि विकास निर्माणको कामहरू। तर स्थानीय तहको पनि अवस्था झन्डै झन्डै स्थिति त्यस्तो छ। तर फेरि के त्यसो भने अब चाहिँ बर्बादै भएछ, यो सिस्टममै पो कोल्याप्स हुने हो कि अथवा यो कारणले हो कि, त्यो स्थिति होइन। मैले केही महिना अगाडि ब्रिटिस सांसद सहित एउटा अन्तर्क्रियामा बसेको थिएँ। उहाँले एउटा कुरा ठ्याक्कै के भन्नुभयो भने यो आर्थिक मन्दी कम भयो भने ब्रिटिस नेपाललाई सहयोग गर्न तयार छ। मतलब त्यहाँ पनि आर्थिक जटिलता छ। अहिले विश्वभरिकै स्थिति त्यस्तो हो र हाम्रो पनि विविध कारणले गर्दाखेरि त्यो अवस्था छ र भएकै स्रोतहरूलाई पहिचान गरेर परिचालन गर्नुपर्ने आवश्यकता छ। धेरै कुराहरू यो बाटो बनिदिएको भए, यो नदी नियन्त्रण भइदिएको भए, त्यो आवश्यकता पूर्ति गरिदिएको भए हुन्थ्यो भने त्यो स्वाभाविक पनि हो, आवश्यकता पनि अति आवश्यकताभित्र पनि परेका छौँ। त्यसले गर्दाखेरि तरै पनि हामीले सकेसम्म जे छ त्यसलाई बढीभन्दा बढी आफ्नो टोल, आफ्नो समुदाय, आफ्नो वार्डमा प्रयोग गर्नुपर्ने आवश्यकता छ। यसमा सबै लाग्नु। दोस्रो कुरा, केही निर्माणका कुराहरू आए। वास्तवमा अहिले के छ भने हामीसँग सार्वजनिक स्थलहरू छैनन्। फेरि अर्को समस्या के भएको छ भने सार्वजनिक जमिनहरूमा ऐलानी प्रति जग्गाहरूमा कुनै विकास निर्माणका संरचनाहरू निर्माण गर्न पाइँदैन। तपाईँले अघि हेर्नुभयो, सामुदायिक भवनको 30 लाख चाहिँ कार्यान्वयन नै भएन। त्यो कसैले सोध्नुहुन्छ कि भनेर सोध्नु भएन, ठिकै छ, यो वार्डले जवाब दिँदा पनि हुन्थ्यो। मैले प्रश्न पार्न खोजेको त्यो किन मैले प्रवृत्तिको कुरा गरिरहेको छु कि विगतमा के थियो भने काहीँ ऐलानी प्रति जग्गा सार्वजनिक जग्गा छ भने वडाले सिफारिस गर्यो अथवा नगरपालिकाको कार्यालयले सिफारिस गर्यो भने त्यसमा संरचना निर्माण हुन्थ्यो। यो ललिता निवास प्रकरणपछि त्यस्ता जग्गाहरूमा त्यो ठाडो सिफारिसले निर्माण हुनेवाला छैन। अब हामीसँग नगरपालिका अथवा वडाको नाममा जग्गा छैन अनि व्यक्तिले हतपत दिँदैन। जस्तो अघि केही केही संरचनाहरू बनिदिएको भए हुन्थ्यो, व्यायामशाला, सार्वजनिक, त्यो राम्रो कुरा हो। तर त्यस्तो जग्गा हुने भने केही लगानीकर्ताहरू पनि भेटिन्छन्, खोजौँ होइन। फेरि यसो मैले अघि पनि भने अब हुँदै हुँदैन, सम्भवै छैन, जग्गै छैन, यो होइन। त्यसले गर्दाखेरि नम्बरी प्रकृतिका जग्गाहरू हामीले खोज्नुपर्ने हुन्छ, जसले केही सम्भावनाहरू हुन सक्छन्। भोलि खेलकुद बोर्डले, खेलकुद विकास परिषदले अनि प्रदेश अथवा सङ्घ अथवा विभिन्न सहयोगी निकायहरूले गर्न सक्छन्, त्यो कुरा गर्नुपर्छ। तेस्रो कुरा प्रदेशको बजेटको त अघि सचिवज्यूले पनि भन्नुभयो, प्रदेशबाट विनियोजन हुने बजेट एउटा नगरपालिका स्थानीय सरकार मार्फत कार्यान्वयन हुन्छ। धेरै बजेटहरू सानातिना करिब 25 लाखभन्दा कम र अझ 10 लाखभन्दा कमका त सबै प्रायः त्यहीँ हुन्छ र त्योभन्दा अलि बढेका डिभिजनहरू मार्फत। अनि धेरैले चाहिँ हामी विधायकहरूलाई के सम्झिन्छ भने त्यो बजेटको खर्च कसरी भयो, त्यसको पारदर्शिता के हो, त्यसको प्रयोग, त्यो वास्तवमा हामीलाई थाहा हुँदैन। ठ्याक्कै भन्नुपर्छ नीति निर्माणमा हामी यो अलिकति तलसम्म जानु पनि हामी त विधायक हो, त्यसले गर्दाखेरि त्यो विधि निर्माण गर्ने हो, बजेट विनियोजनको बेलामा अलिकति पहल गर्ने हो, आफैले सही गर्ने पनि होइन, पहल गर्ने हो। र त्यसको कार्यान्वयन चाहिँ डिभिजनहरू अथवा विभिन्न कार्यालयहरू र स्थानीय सरकार मार्फत हुन्छ। त्यस कारणले गर्दाखेरि यसको जवाफदेहिता बढी, फेरि हाम्रो जवाफदेहिता छैन भने होइन, बढी भन्ने शब्द भनेको छु, स्थानीय सरकार र प्रदेश सरकारका डिभिजनहरू, त्यसमा फलोअप गर्ने जिम्मा, अनुगमन गर्ने जिम्मा, कार्यान्वयन कसरी त्यो फेरि हाम्रो जिम्मेवारी हो, त्यो भइ पनि रहेछ। अब चौथो कुरा केही सङ्घीय र प्रादेशिक बजेटहरूको कार्यान्वयन, विकास निर्माणको कुरा जस्तो मदन भण्डारी हाइवेको कुरा अनि औद्योगिक ग्रामका कुराहरू उठे। औद्योगिक ग्रामको कुरा अघि हाम्रो वार्डध्यक्षज्यूले भने जस्तै यो सङ्घीय सरकार, उद्योग मन्त्रालय र धरान उपमहानगरपालिका बिचमा सम्झौता छ, तर नगर उपमहानगरपालिकाले एकपटक पनि पहल गरेका छैन। योभन्दा अगाडि 92 लाख रुपियाँ आयो, त्यो पनि मैले नगरपालिकामा त्यहाँबाट उद्योग मन्त्रालयको औद्योगिक ग्राम।